रमाइलो युवा परिवारद्वारा आयोजित समस्या अनेक समाधान एक विचार गोष्ठीमा उपस्थित सम्पूर्ण महानुभावहरू, मैले यति नै सम्बोधन सकेँ। यो अत्यन्त जटिल समस्या, अघि अमर सरले भने जस्तै अत्यन्त जटिल समस्या छ। कतिको त के भएको छ भनेदेखि कम्तीमा त्यहाँ यो अहिले 10-12वटा घरहरूको, जो घरहरू 40 साल, अझ 38 साल, अझ 32 सालदेखि बसेर स्थायी बसोबास गर्नुभएको छ त्यहाँ। उहाँले त्यहीँ जमिन किन्नुभयो, जमिन देख्नुभयो, बाटो देख्नुभयो, बाटोको छेउमा जमिन किन्नुभयो भनेर जसले बेच्नुभयो उहाँले यहीँ देखाइदिनु भयो, त्यहीँ देखाएको ठाउँबाट त्यहीँ किन्नुभयो। किनिसकेपछि त्यहाँ घर बनाउनु भयो, बस्नु भएको छ आनन्दसँगले। अहिले यो जुन कानेपोखरी रङ्गेली रोड जुन बन्यो, त्यतिखेर अब अलिक विस्तृत रूपले नापी गर्दै सर्वे गर्दै आउँदाखेरि के भन्यो भनेदेखि ल तपाईँको त जमिनै सिद्धियो, श्रेष्ठ छैन, तर घर छँदैछ अझै, त्यही घरमा जहाँ बस्नु भएको थियो त्यही घरमा त्यहीँ बसिराख्नु भएको छ, त्यहीँको त्यहीँ छ। जस्तोको उदाहरणको निमित्त म पनि त्यस्तै एकजना व्यक्ति हुँ र अरू साथीहरू पनि थुप्रै हुनुहुन्छ। 10-12वटा घरहरूको चाहिँ त्यस्तो स्थिति छ अझ। अरूको चाहिँ श्रेष्ठता चाहिँ छ, अनि जमिन अर्को ठाउँमा भोग्नु भएको छ, एक ठाउँबाट अर्को ठाउँ भेट्नुहुन्छ भोग्नेहरू। 12-13वटा घरहरूको चाहिँ जहाँ भनेर देखाएको थियो, किन्दाखेरि जहाँ देखेर किन्नुभयो त्यहीँ बस्नु भएको छ, त्यहाँबाट एक इन्ची सर्नु भएको छैन, तर श्रेष्ठता सकिसक्यो। न त्यो फिल्ड नक्सामा त्यहाँ चाहिँ बाटोको नक्सा देखिन्छ, तर उहाँहरूले मुआब्जा पाउनुभयो, बाटोले मुआब्जा दियो, मुआब्जा दिइसकेपछि के भयो त भन्दाखेरि ए जमिनको श्रेष्ठता सकियो। यस्ता चाहिँ थुप्रै 10-12 घरहरू हुनुहुन्छ। र अरू क्षेत्रमा यहाँ अहिले अरू थुप्रै यहाँ बाटाहरू जति पनि यहाँ बनेका छन् ती बाटाहरू कुनै पनि नक्सामा छैनन्, अहिले भएका बाटाहरू नक्सामा छैनन् र बाटो चाहिँ अलग्गै ठाउँमा छ, अर्को ठाउँमा नक्सा छ, बाटोको नक्सा जहाँ छ त्यहाँ चाहिँ अहिले भवन बनिरहेका छन्, कसैका के बनिरहेका छन्, उहाँहरूले आफ्नो निजी भनेर प्रयोग गरिरहनु भएको छ। यसकारण चाहिँ के भनेदेखि यो जमिनलाई सरपट नापी ल्याएर जसले जहाँ भोग गर्नुभएको छ, जो जो व्यक्तिहरूले जहाँ जहाँ आफ्नो किने भनेर किन्नुभयो र भोग गर्नुभयो, श्रेष्ठ हुनेको नहुनेको सबैको चाहिँ व्यवस्थित रूपमा मिलाइदिनु हुन मेरो व्यक्तिगत तर्फबाट र अरू धेरै साथीहरूको तर्फबाट जसले आफ्नो विचार राख्नुहुन्न उहाँहरूको तर्फबाट पनि मैले अनुरोध गरेर छोटैमा सकेँ मैले।
र यहाँका उपमेयर र वार्ड अध्यक्षज्यूहरूमा म नमस्कार टक्राउन चाहन्छु। खास गरेर हामीले आफ्नो आफ्नो समस्या आफूले बताउने हो, अरूको समस्यातिर हेरेर हामीले बताउने पनि होइन। म एउटा यहाँ स्थानीय सरकार र नापी अधिकृत सरलाई एउटा कुरा टक्राउन चाहन्छु। के छ भनेदेखि यो 2028 साल या 29 साल कतिदेखि जस्तो बाटो देखाएर जग्गाहरू बेची गर्नुभयो, बाटोदेखि तेरो बाटोबाट यता हो भनेर जग्गा बेच्नुभयो। र अहिले जुन बाटो सरकारी बाटो 100 फुटको बाटो आयो, 100 फुटको बाटो आएको मुआब्जाको लालचले गर्दाखेरि जसको नक्सामा जग्गा थियो उहाँले त्यो मुआब्जाको कारणले गर्दाखेरि फेरि दोबारा उहाँले बेचिदिनु भयो र 60 वर्ष भोगचलन गरेको जग्गा उहाँले बेचिदिनु भयो भने त्यस्तो र उहाँको नक्साको जग्गा त हामीले अगाडि बाटो परेको हामीले छोडिदियौँ। त्यस्तै नक्साको जग्गा जो छ हाम्रो पर्ने जग्गा पछाडिबाट फेरि कोही पनि बेचिदिनु भयो। जो मानिसहरूले दुधीपट्टिबाट जग्गा काटेर उहाँहरूले त्यो जग्गा किनेको लगभग मिसालमा 5 कट्ठा जग्गा छ भनेदेखि उसले अहिले 2.5 कट्ठा जग्गा भोगेर बस्नु परेको छ। त्यो जग्गाको 5 कट्ठाको श्रेष्ठता त छ, मानिसहरू छ या मैसँग छ भने त्यो श्रेष्ठता मुताबिकको जमिनहरू पाउनुपर्छ कि पर्दैन? र उहाँले यो लालचले गर्दाखेरि, मुआब्जाको लालचले गर्दाखेरि बाजेले जग्गा बेचिदियो, फेरि आएर बुहारीले जग्गा बेचिदियो। त्यो के कारणले बेचियो? 60 वर्ष भोगचलन गरेको जग्गा के कारणले बेचियो? र त्यो त उनीहरूको जग्गा ठिकै छ, हामीले जग्गा उनीहरूको पर्यो, हामीले छोडिदियौँ र हाम्रो श्रेष्ठको जग्गा पनि उहाँले बेचिदिनु भएको छ। त्यस कारणले त्यो जग्गा छोडिदिने हो कि नछोडिदिने हो? र जग्गा महानापी आउँदाखेरि आउन बहुत राम्रो चिज हो। सारा संसारको जग्गा जहाँ बसोबास छ त्यहाँ कायम गर्न हुन्छ, त्यसमा हामी मन्जुर छौँ। तर योभन्दा 1 वर्ष 2 वर्ष पहिला यी जग्गाहरू बेचिरहेका छन्। हामीलाई पुरानो पहिलादेखिको जग्गा हामीले हडप गर्न खोजेको पनि होइन। जो 1-2 वर्ष पहिला उहाँले जग्गा बेच्नु भएको छ त्यो जग्गाको जग्गा दिने हो कि या जग्गाको जतिमा उहाँले मुआब्जा लिनु भएको छ त्यो मुआब्जा जग्गावालालाई दिने हो कि के गरेर गरिदिने हो?
यो युवा परिवारले जो यो कार्यक्रम ल्याएको छ, कार्यक्रम एकदम सबैको लागि फाइदाजनक हो। जहाँ उहाँहरू र हामीहरू घर बनाएर बसेको छ, घर बनाइएको छ, जग्गा छ, श्रेष्ठ छ, जग्गा अर्काकोमा बनाइएको छ। त्यो जग्गा अब हामीले ब्याङ्कमा राख्नु पर्यो भने त्यो ब्याङ्कवालाले के गर्छ भने तपाईँको नक्सा ल्याउनुहोस्।
मेरो नाम विजय पराजुली, म कानेपोखरी गाउँपालिका 4मा बसोबास गर्दै आएको छु। मेरो समस्या के छ भने हाम्रो बुवाले 2037 सालमा रमाइलोमा जग्गा हेर्नुभयो, बाउन्ड्री किला खुटी हेरेर जग्गा किन्नुभयो। अब बसिआएको थियौँ, यहाँको समस्या नक्सा नमिलेको कारणले गर्दा हाल आएर दक्षिणपट्टिको सदियाहरूले मुद्दा हाल्नुभयो। अब हामीले त त्यही जग्गा आफ्नो हो भन्ने लागेर गरिराखेको थियौँ। अब अहिले मुद्दा परेपछि त अब अदालत त धाउनै पर्यो। अब यो समस्याको लागि रमाइलो युवा परिवारले गरेको अन्तर्क्रिया कार्यक्रम एकदम धन्यवाद लायक छ। अब यो समस्या नापी अधिकृतज्यूहरूले र यहाँ कानेपोखरी गाउँपालिका प्रमुख उपप्रमुखज्यूहरूले निराकरण गरिदिनु भए आभारी हुने थिए।
धन्यवाद। आयोजक रमाइलो युवा परिवारलाई, कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, उपस्थित सम्पूर्ण महानुभावहरू सबैलाई हार्दिक स्वागत, अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो 8 ग नक्साको समस्या एकदमै समाधान नगरी नहुने समस्या हो र यसलाई धेरै ढङ्गले पहिला पनि छलफलहरू भएका छन्। मेरो ख्यालमा आफ्नो आफ्नो व्यक्तिगत विचार राख्ने कुरा हो र व्यक्तिगत विचारहरूको सबैका विचारहरू सुनिसकेपछि समाधानका उपायहरू, साझा उपायहरू निकाल्ने प्रयत्न हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँ अघि नै धेरै सरहरूले राख्नु भएको छ, कति ठाउँमा नक्साका बाटा, अहिले बनेका बाटाहरू नक्सामा छैनन्, कति ठाउँमा जमिन छ श्रेष्ठमा जमिन छैन, कति ठाउँमा हिजो बाटाहरू खोलिए ती बाटाहरू नक्सामा राखिएन, त्यसलाई व्यक्तिकै नाममा राखियो, पछि यो मुआब्जा पाउने बेलामा ती बाटाहरूबाट फेरि रकममा रूपान्तरण गर्ने प्रक्रियाहरू भयो। माया मारेका श्रेष्ठहरू फेरि चाहिँ मुआब्जा आउँछ भनेर त्यसलाई चाहिँ रूपान्तरण गर्ने अथवा आफूले मुआब्जा लिने, त्यसका कारणले पनि केही समस्याहरू सिर्जना भएका छन्। र मुख्य सिर्जना चाहिँ हिजो हाम्रा पुस्ताहरूले नै भन्नुपर्छ, यसमा हाम्रा बाउ काका बाउहरू नै हामीभन्दा अगाडिको जेनेरेसन नै छ। हिजो जग्गा बेच्दाखेरि चाहिँ यकिन गरेर मान्छेहरूको कहाँको नक्सा पर्छ त्यो अनुसार जग्गा बेचिएन, त्यो अनुसार छुट्याइन, जसका कारणले समस्या भएका छन्। त्यसले गर्दा हामीले के के कारणले समस्याहरू यी आयो भन्ने कुराको चाहिँ पहिला एउटा सूची बनाउनु पर्छ भन्ने मलाई लाग्छ। समस्या खालखालका छन्। अहिले कति मान्छेहरूले अघि नै मैले भने हक भोग नभएका जग्गा कसैका नाममा पूर्जा मात्रै थियो, उसले वर्षौंदेखि भोगेको थिएन, अहिले कसैले त्यो किनेर भोग्न खोजिरहेको छ, त्यसले पनि समस्या सिर्जना गरेको छ। त्यसले गर्दा यो समस्या समाधान गर्नको निमित्त हामीले कस्ता कस्ता प्रकृतिका समस्याहरूका कारणले यो समस्या आयो भन्ने कुरा चाहिँ पहिचान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पहिचान गरेर यसको समाधान मलाई लाग्छ नापी कार्यालयका प्रमुख आउनु भएको छ, अधिकृत सरहरू आउनु भएको छ। हामीले आशा गरेको चाहिँ यो महानापी आयो भने यसको समस्या समाधान हुन्छ भन्ने हाम्रो विश्वास छ।
आयोजक रमाइलो युवा परिवारलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र त्यस्तै गरेर सम्बोधनको कुरामा सबैलाई एकमुष्ट रूपमा नमस्कार। र यो समस्या के हो भने अहिले हाम्रो 8 गको समस्या छ होइन, सबैभन्दा ठुलो यो समस्या मलाई के लाग्छ भने अहिले हामी 8 गाउँमा बसोबास गर्ने मान्छेहरू अघि भने जस्तै अब तपाईँको चाहिँ एउटा घर जग्गा एक ठाउँमा छ, जमिन अर्को ठाउँमा बसोबास गरिएको छ होइन। यसलाई समाधान गर्नको लागि चाहिँ 8 घरको नक्सालाई पहिला एकचोटि सबै एजुअल जग्गा नाप्नुपर्छ। र एजुअल जग्गा नापियो भने जग्गा हामीसँग छ कि छैन पहिलो कुरा। जग्गा छैन भने पनि त्यसलाई के भने कसैले आधी दूर एक दूर थपेर या के गरेर हुन्छ होइन, त्यसलाई मिलाउँदै जानुपर्छ। जस्तो अहिले जग्गा के छ भन्दा अहिले नै भनेर बेचबिखन भइरहेको छ 8 गका नक्साको। र अहिले नै छन् त 8 गमा जग्गा जमिन अहिले पुगेको छैन भन्ने कुरा आइरहेको छ, अनि अहिले नै भन्दै बेचबिखन भइरहेको छन्। ती जग्गाहरू चाहिँ एजुअल रूपमा एकचोटि नापियोस्, नापी भइसकेपछि एजुअल हामीसँग कसो कति कति जग्गा जमिन छन्, ती जग्गा जमिनहरू चाहिँ अनि यथार्थ रूपमा कसो कति कति भनेर मालपोतबाट आउनु भएको सरहरू होइन, त्यसलाई चाहिँ एकचोटि सबैको जग्गालाई एकजुट गरेर चाहिँ एकमुष्ट रूपमा गरियो र जमिन चाहिँ फिल्डमा नाप्दा पुगेन भने त्यहाँ पछाडिको समस्या चाहिँ अनि बसेर त्यसलाई चाहिँ कसरी जाने भन्ने खालको कुरा हो। पहिला हामीले चाहिँ यसलाई नाप्नुपर्छ र नापेर गरियो भने चाहिँ अझै राम्रो हुन्छ।
जस्तो मलाई लाग्छ होइन। अब यति भन्दै सबै कुरा सबैले राखिसक्नु छ होइन। मेरो कुरा पनि यही हो। जस्तो अब नक्साको कुरा छ, जस्तो हाम्रै घर पछाडि तपाईँको सरकारी नक्सा छ, अब बाटो छ अगाडि, त्यो तपाईँको अहिले मैले यहाँ घर बनाएको छु, घर बनाएको चाहिँ तपाईँको चाहिँ ठ्याक्क नभन्दै नापेर बनाएको होइन, ल त्यहाँभन्दा उता पश्चिममा चाहिँ बाटो रहेछ नक्साको। अब भोग चाहिँ के छ भन्दा अगाडि बाटो छ। अब यस्ता कुरालाई के बाटो अगाडि छ भने त्यसलाई पनि बाटो चाहिँ पछाडि काटेर अगाडि कानुन यसलाई चाहिँ ल्याउनु पऱ्यो भन्ने कुरा हो होइन। यस्ता कुराहरूलाई पनि गर्नुपर्छ। जस्तो भोला दाइले भन्नु, कति जग्गा चाहिँ तपाईँको चाहिँ व्यक्तिका नाममा छन्, अहिलेसम्म प्लट दिएको छैन। जस्तो प्लटिङ गरिन्छ, प्लटिङ गर्दा तपाईँको हुन्छ सरकारको नाममा चाहिँ लगेको हुँदैन, नलगेपछि तपाईँको त्यो बाटो त्यति नै बसेको छ। अब व्यक्तिका नाममा छ, ऋण खानामा बाटो छैन, त्यो पनि समस्या छ नि त यहाँ। ती समस्या पनि तपाईँको मार्फत तिर्दैन, फिल्डमा गएर फिल्ड अन्तर्गत गरेर सरकारी गर्नुपर्छ, त्यसलाई पनि सरकारी नाममा गर्नुपर्छ। त्यो हुँदा चाहिँ अझै राम्रो हुन्छ, किनभने सामान्य मान्छेले त भाडा दिन्छ, बाटो चाहिँ छैन तपाईँको। ऋण खानामा तपाईँको बाटो छैन, मूल्याङ्कन छ लाख रुपियाँ धुरको, बाटो छैन, किनेको छ 20 लाखमा, जाँदा 2 लाख रुपियाँ पाइँदैन, बाटो नभएको कारणले हो। यो पनि फिल्डमा गएर चाहिँ फिल्डमै गएर त्यसलाई चाहिँ नक्साकरण गरेर सरकारीकरण गरिदिनुपर्छ। यो पनि एउटा समस्या हो। भोलि पछि यस्ता कुराले के हुन्छ भने अहिले हाम्रो पुस्ता चल्यो, भोलि मेरो पुस्ताले मेरो नाममा होला जग्गा त्यहाँ।
धन्यवाद छ उद्घोषकज्यू। यस कार्यक्रमका अध्यक्ष मार्फत प्रमुख अतिथि सम्पूर्ण अतिथिगणहरूमा उपस्थित सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मेरो नाम विवेक लिम्बू, कानेपोखरी गाउँपालिका 6, वडा नम्बर। यो प्रसङ्गवश अघि उठ्यो कानेपोखरी गाउँपालिका 6 भित्र रहेको 8 ग नक्साको विशेष गरेर समस्या समाधानको कुराहरू उठ्यो। यो विगतदेखिको समस्या यहाँहरू सबैलाई थाहा छ। अझै धेरै यहाँ बस्नुहुने, उपभोग गर्नुहुने सम्पूर्ण महानुभावहरूको यहाँ उपस्थित देखेको छु। यो चाहिँ विशेष गरेर सरकार र राष्ट्रको समस्या पनि हो। यो चाहिँ गाउँपालिकालाई झकझक्याउने जुन काम युवा नेतृत्व रमाइलो युवा परिवारले गर्नुभएको छ, त्यसमा मेरो व्यक्तिगत तर्फदेखि र जेसिसको तर्फदेखि यहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
8 गको नक्सामा समस्या छ। जस्तै हामीले यहाँ नारामा पनि लेखेको छ, हामीले केही छोडेर जानुपर्छ भन्छौँ, हामी यहाँ केही लिन आए जस्तो गर्छौँ। योभन्दा अघिल्लो पनि हामीले एउटा समिति बनाएको थियौँ 5 जनाको, नवीन पौडेलको संयोजकत्वमा, कृष्ण खतिवडाको र खगेन्द्र कार्कीको जग्गाको एउटा मुद्दा थियो। त्यसमा हामी एउटा समिति बनेर हामीले एउटा समाधानको खोजी गरेका थियौँ। त्यहाँ चाहिँ हामीले केही छोड्नुपर्छ है भन्ने खालको सन्देश दिएका थियौँ, हामीले केही लिनुपर्छ भन्ने खालको भयो। र अब हुने समिति पनि फेरि यहाँ बन्ला होइन, यसको समाधानको केही समितिहरू बन्ला। हामीले लिने भन्दा पनि केही छोडेर हामीले यो अलिकति एक धुर दुई धुर कति छोड्दाखेरि छोड्न सकिन्छ त्यो अनुसारको गरेर एक अर्काले पास गरागर गरेर मिल्दैखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
पर्ने अवस्था छ, एकैचोटि गरेर हुँदैन। पहिलो कुरो सबै जहाँ समस्या हुन्छ त्यहीबाट समाधान खोज्छौँ। हाम्रो सबैको समाधान गर्ने हाम्रो चाहना हुनुपर्छ, हामी त्यसप्रति लगाव हुनुपर्छ। हाम्रा साथीहरूले अघि राखेको कुरो यहाँ व्यक्तिगत रूपमा कसैलाई अलिकति फाइदा नहोला अथवा हार्म हुन सक्छ, अलिकति बेफाइदा पुर्याउने पनि हुन सक्छ। र त्यसलाई चाहिँ हामी सबै भएर भयो भने हामी गर्न सक्छौँ, समाधान गर्न सक्छौँ भन्ने जुन अभिप्राय छन् त्यसको कुरा। अब अहिले हामी तत्कालीन अवस्थामा गर्ने कामहरू यसै समस्याहरूलाई समाधान गरौँ र दीर्घकालीन रूपमा कसरी छ भन्ने सन्दर्भमा प्रवेश गरौँ। अब अहिले जुन चाहिँ नक्सा र जमिन नभिडेको अवस्था सर्वविदित छ, जति पल्ट नापे पनि उही आउँछ, जो ऐन आए नि कुरा उही आउँछ। त्यसले गर्दाखेरि त्यो समस्याले त्यसरी होइन, त्यसरी हामी गर्न सकिँदैन। एकजनाले बडो गहन रूपले एउटा कुरा कसरी गर्नुभयो, कसरी अनुभव गर्नु भएको छ उहाँले आफ्नो ठाउँमा होला। गहन रूपले एउटा कुरा के गर्नु भएको छ भने पहिला हामी सबैलाई नापौँ, के कस्ता विवरणहरू छन् तयार पारौँ र अहिले तत्कालीन अवस्थामा जो जसलाई पास गरिदिनु पर्नेछ, आफूले भोग गरेको मेरो पूर्जा अनुसार नक्सा अनुसार हामी जुन ठाउँमा छैन, जहाँ हामी बसिरहेका छौँ अर्का घरमा पूर्जा छ, मेरो बसोबास भएको जग्गा र मेरो पूर्जा भएको ठाउँमा अरू बसोबास गरिरहेका छन्, यस्ता किसिमका छन् भने त्यसको लागि वास्तवमा कानुनी अहिलेका भएका वर्तमान कानुन अनुसार हामीले त्यो विवरण सङ्कलन गरेर एक अर्कालाई पास गरेर समस्या समाधान हुन्छ। र यो कुरो पास गर्ने कति जग्गा पास गर्ने त्यसको विवरण हुनु पर्यो, कहाँनिरको पर्यो, त्यो ठाउँ कसको नाममा छ त आज मितिमा, त्यो विवरणहरू सङ्कलन हुनुपर्छ। त्यो अब एकैचोटि पुरै वडै एकैचोटि सकिँदैन होला त्यो विवरणको काममा।
त्यसको लागि यस्तै समिति गठन गरेर, प्राविधिक राखेर वा आउटसोर्सिङ गरेर, इन्जिनियरहरू राखेर, कन्सल्ट्यान्ट हायर गरेर यो चाहिँ समग्र जुन एरिया देखिएको छ पकेट पकेट ब्लकहरू बनाएर यो ब्लकको यतिसम्मको नक्साहरू म्यापिङ गर्ने ग्राउन्ड लाइन हामी नापी कार्यालय भएका नक्सा छन्, मालपोतमा श्रेष्ठ छन्, आजका मितिमा कसका नाम छन्, तीमा ओभरले गर्ने, एक अर्कोमा थप्याउने र कसको नक्सा कहाँनिर पर्न जान्छ। आजको भोगको अवस्था जमिनमा जुन अहिलेको भोगको अवस्था छ त्यो कसकोमा पर्न जान्छ, त्यो कुरा कसको हातमा छ, श्रेष्ठ कसको नाममा छ, त्यो हामीले कति जग्गा छ त्यति जग्गा एक पास गरियो भने केही हदसम्मको सबै समाधान नहोला तर केही हदसम्मको समाधान त्यसले दिन्छ, त्यसले चाहिँ समाधान गर्न सकिन्छ। त्यो एउटा ब्लक वाइज एउटा हुन सक्छ एक। तर रह्यो कुरा के हो भने त्यो गर्ने काम अलिक टेडियस हो। हाम्रो यहीँ तहबाट गर्नु पर्यो, यहीँबाट गर्नु पर्यो, प्राविधिक हायर गर्नु पर्यो, आउटसोर्सिङ गर्नु पर्यो, नक्सा ल्याउनु पर्यो। हामीले यहाँबाट नक्सा दिउँला, ओभरले गर्नेमा नापी कार्यालयको तर्फबाट सहयोग गरिदिउँला, फिल्डमा चेक गर्नुपर्ने हो भने चेक गरिदिउँला। हामीले गर्ने सहयोग हामी ठाउँबाट गरिदिन्छौँ, एकदम तत्पर छौँ गर्नलाई, त्यसमा कमी हुँदैन। म वचन दिन चाहन्छु, बाचा दिन्छु। त्यसले गर्दाखेरि यो टेडियस भयो, त्यसको खर्च भयो, त्यसरी एक किसिमको खर्च पनि लाग्छन् होला, त्यो म्यानेज गर्नुपर्ने हुन्छ, त्यो त्यसरी गर्न सक्यौँ। अब अर्को कुरा आयो लगतकट्टा बाटो जुन छैन, यहाँ बाटोहरू काटिएको छैन, त्यो राष्ट्रिय नेटवर्क सञ्जालका जुन हाम्रो सडक सञ्जालका बाटोहरू छन् तीभित्र भएका बाटोहरू, जोडिएका बाटाहरू अहिले अस्ति मात्रै 9 महिना 27 गते नेपाल सरकारले एक किसिमको निर्देशन, मन्त्री स्तरीय निर्णय जारी गर्नुभएको छ। त्यसमा प्रत्येक स्थानीय तहलाई एउटा प्राविधिक समिति छ, वन, कृषि, नापी, भूमि व्यवस्था, सहरी विकासका समिति प्राविधिकले टोलीले भू उपयोग सम्बन्धी कुन क्षेत्र यहाँनिरको कुन क्षेत्रमा बाँड्दा उपयुक्त हुन्छ, कुन कृषि क्षेत्रको लागि, कुन बसोबास क्षेत्रको लागि, अघि कुरा आएको थियो, साथीहरूले एउटा छस निकाल्नु भएको थियो। अब हामी कमर्सियलमा पुगिसक्यो, बजार भइसक्यो हो, कुन कमर्सियल क्षेत्र बनाउने, कुन इन्डस्ट्रियल एरिया बनाउने, यी यस्ता क्षेत्रहरू विभाजन गर्ने काम त्यहाँबाट हुन्छ। तराईका जिल्लाहरूका भू उपयोग नक्सा राष्ट्र सरकारले, नेपाल सरकारले, अहिलेको केन्द्रीय सरकार भनौँ सङ्घीय सरकारले बनाइसकेको अवस्था छ। त्यहाँबाट हामी प्रत्येक स्थानीय तहले एउटा चिठी पत्रचार गर्नु बित्तिकै हामी त्यसको डाटाहरू प्राप्त गर्न सक्छौँ। नापी विभागमा छ, नापी विभागले पत्रचार गर्नु बित्तिकै हामी स्थानीय तहले प्राप्त गर्दछौँ। र त्यसमा हाम्रा जग्गाहरू, हाम्रा किताहरू कहाँनिर छन्, कुन किसिममा परेको छ, कृषिमा परेको छ कि बजारमा अलरेडी कतिपय त व्यवस्थित के अरे बसोबासको क्षेत्रमा परिसकेको होला, कति कृषि क्षेत्रमै होला, त्यहाँनिर छुट्याएको छ। त्यसमा अझै त्यसमा केहीनिर परिमार्जन गर्नुपर्ने अवस्था छ भने ती प्राविधिक समिति मार्फत चाहिँ हामीले त्यसमा परिमार्जन गरेर वा क्षेत्रहरूलाई छुट्याएर त्यो अनुसारको सिफारिस गर्न सक्छौँ र त्यो कारोबार जान्छ। र त्यो सँगै के हुन्छ त, यी बाटाहरूको मापदण्डका कुरा आउँछ। यी मापदण्डहरू हामी निर्धारण गर्न सक्छौँ र ती निर्धारण गरेको मापदण्ड अनुसार पहिला अहिले अब रह्यो कुरा के हो भने हिजो त एक ठाउँमा थिए नक्सामा, नक्सा र जमिन त भिड्ने अवस्था छैन, त्यहाँ पनि फेरि समस्या छ। गर्ने के त, त्यसको लागि बाटाको अहिलेको सर्वे गरिदिने, एरियाको वर्तमान अवस्थामा कुन ठाउँमा छ त बाटो, र त्यो सर्वे गरेर त्यही ठाउँको बाटोमा जुन सर्वे गरेको बाटो छ अहिलेको अवस्थाको र पहिलाको जुन नक्सा छ ओभरले गर्ने, कुन कुन किताबबाट कति बाटो जानुपर्नेछ, के गर्नुपर्नेछ भन्ने कुरा पनि सँगै देखिन्छ। जुन अघि मैले भने यी सट्टासाट गर्नको लागि जुन हामी एउटा ब्लक वाइज हामी एउटा किसिमको विवरण तयार पार्छौँ, नक्सा ओभरले गर्छौँ, त्यसैमा यी बाटाका विवरण समेत आइपुग्छ। भन्नाले यो बाटोको जुन लगतकट्टा गर्नुपर्ने यति क्षेत्र या यो किताबमा पर्छ, अब यसमा जान्छन् यसमा जाँदैनन् भन्ने जुन कुरा देखिन्छ त्यो कुरा पनि त्यहीबाट, त्यही सर्वेबाट, त्यो विवरणबाट त्यो प्राप्त हुन्छ र निर्णय गर्न सकिन्छ। व्यक्तिको जग्गाबाट बाटो गएको छ भने लगतकट्टाको प्रक्रियाबाट लगतकट्टाको समिति छ, त्यो समिति मार्फतबाट हामीले लगतकट्टा बाटो कायम गर्न सक्छौँ, सकिन्छ, कानुनी प्रोभिजन छ, अगाडि त्यही प्रक्रियाबाट अगाडि बढेर हामी गर्न सक्छौँ। र यो कुरा कुनै ठाउँमा यदि पहिले लगतकट्टा भइसकेको छ र जमिनको अवस्था अहिलेको बाटोको अवस्था फरक पर्यो, अघि मैले भने यहीँनिर हाइवेको कुरामा फरक छन्, यहाँको त मलाई सबै ठाउँको थाहा भएन, फरक छन्, त्यस्तो अवस्था पर्यो भने अब नेपाल सरकारमा गइसकेको छ फेरि फिर्ता ल्याउनु पर्ने छ भने त्यो कसरी हुन्छ?
त्यस्तो परिस्थिति आइपरेको अवस्थामा त्यो समस्या आउन सक्छ। त्यसमा कतै कतै, सबै ठाउँमा आउँदैन, कुनै कुनै ठाउँमा आउन सक्छ। त्यस्तो परिस्थिति आयो भने फेरि क्याबिनेट डिसिजन, नेपाल सरकारकै डिसिजन भएर आयो भने मात्रै त्यसलाई हामीले फर्काउन सक्छौँ, नत्र चाहिँ त्यसलाई फर्काउन सकिँदैन, कानुनी प्रोभिजन त्यस्तो छैन। यसरी हामीले नक्सा र अहिलेको अवस्थामा यो स्थानीय सरकार, नापी कार्यालय र प्राविधिक अन्य सरोकारवालाहरूसँगको संलग्नतामा अहिले हामी केही मलम लगाउन सक्छौँ यो घाउमा। यसरी चाहिँ हामीले अगाडि बढ्यौँ भने सबै समाधान 100% गर्न नसके नि हामीले 60-70% जतिको मलम लगाउन सक्छौँ। नम्बर 3, जुन साथीहरूले मुद्दा दियो, अहिले अदालतमा मुद्दा चलिरहेको अवस्था छ, त्यसको विषयमा के गर्ने हो? यदि त्यो विवरण हामीलाई प्राप्त हुन्छ, मेरो जग्गा फलानाको बसोबास भएको ठाउँमा छ र उहाँको मेरो ठाउँमा छ, अब मैले लिनुपर्ने हो, उहाँलाई छोडिदिनु पर्ने हो, आफैलाई आफ्नो छातीमा हात ल्याएर यदि त्यो चाहिँ हामी एउटै समाज निर्माण गर्दैछौँ, आज हामी रमाइलो समाज निर्माण गर्दैछौँ भने यदि हाम्रो मुटुमा, मन मस्तिष्कमा यो कुरा यदि बसेको छ भने त्यसरी हामी सट्टासाट गरेर त्यो मुद्दालाई छिनोफानो गर्न सक्छौँ, मेलापत्र गर्न सक्छौँ, त्यसरी चाहिँ गएर हामीले अगाडि बढ्न सक्छौँ। होइन, मैले त्यहीँनिर गर्ने हो, त्यहीँनिर चाहियो भन्ने अवस्थाबाट गयो भने त्यस्तो किसिमको समाधानको उपाय अहिले छैन। यो भयो अहिले हामीले देखिएका समस्याहरू। अब यो कति जग्गा छ, क्षेत्रफल घट्यो, कति बढ्यो भन्ने कुराहरू मैले अघि भनिसकेँ। नक्साका त्यो टाइमको टेक्नोलोजी अनुसार बनाएको, आज हामी कम्प्युटरमा चेक गर्दैछौँ। अझै तपाईँहरूले त कति आजकल अब नापी कार्यालय आउनु भएको छ भने कतिलाई बडो क्लिक गरेर कम्प्युटरमा मेरो क्षेत्रफल कति छ हेरिदिनु भन्दाखेरि धेरैले पाउनुहुन्छ होला। हिजोको दिनमा त नाप्नु पर्यो, हेर्नु पर्यो, लगभग यति यतिसम्ममा तपाईँको हुन्छ भन्ने थियो। अझै कतिलाई त कति सहज भएको छ भने यसले मेरो क्षेत्रफल पुगेन, सुधार गरिदिनु पर्यो, मेरो पहिलाको प्रमाणहरू यो हो भन्ने कुरा हामी सुधार गरिदिरहेका छौँ, नक्सा सुधार गरेर पनि दिने गरेका छौँ। भने हामीले अबको दिनमा आजको युगमा टेक्नोलोजीको सहारा नलिकन हामीले सुशासन कायम गर्न सक्दैनौँ, हामी समृद्धिको बाटोतिर अगाडि बढ्न सक्दैनौँ, हाम्रा यी कुराहरू सहिष्णुताहरू कायम गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। त्यो अनुसार नै हामी गर्नुपर्ने हुन्छ। अर्को यो जुन अमिन पछिको फरकको कुरा मैले गरेँ, यो धेरै सानो स्केलमा तयार भएका नक्सा छन् हाम्रो। 1 इन्च is equals to 200 feet भनेको त्यहाँनिरको एउटा सानो मसिनो लाइन। अब यो हामी तपाईँ चस्मा लगाउनेहरूलाई त अलिक पढ्न नै गाह्रै हुन्छ है। त्यो एक मसिनो लाइन बराबर 4 फिट हुन्छ। एक मसिनो लाइनमा थोरै अलिकति दायाँ बायाँ छ भने अमिनले अन्दाजै गर्ने हो। यो 4 फिट, यो 25 होइन, यो 26 होला जस्तो पर्दैछ। मैले अन्दाज गर्नु पर्यो भने मेरो चस्मा लगाउँछु, धमिलो धमिलो देखियो भने यो 26 हो। तपाईँले अलिक सार्पले हेर्ने भयो भने यो होइन, यो 25 हो। अनि क्षेत्रफललाई हिसाब गर्छ, लम्बाइ चौडाइ कुनलाई मिल्न आउँछ त हौ, हेरौँ त ल, जमिनमा नापौँ न, जुनले मिल्न आयो नि, 26ले मिल्न आउँछ कि 25ले मिल्न आउँछ, त्यही हुन्छ। त्यसले गर्दाखेरि के भयो त, अब यसमा हामीले त्यसको लागि पनि के हुनु पर्यो त, अहिले त अब लार्ज स्केलको नापी पनि कस्तो हुनु पर्यो कि अब हाम्रो अघि भने नि शुद्धता कुरा नुनको इक्जाम्पल दिएको थिएँ। अब शुद्धता चाहियो, त्यहाँनिर सेन्टिमिटरमा देखाउने हुनु पर्यो, तब पो जसले पढे नि सेन्टिमिटर उहीँ पर्छ। अझै कम्प्युटर डिजिटल सिस्टममा गइदियो भने त क्लिक गर्यो त्यही आउँछ, जसले क्लिक गरेन उही ठाउँमा क्लिक गर्छ, आफ्नो अन्दाज आफ्नो स्वविवेक लगाउने कुरै आउँदैन। अनि त्यही अनुसारको नाप नक्सा भयो भने यी कुराहरू पनि समाधान हुन्छ। क्षेत्रफल अलिक बढ्ने, 2 फिट यता सर्यो, फेरि उताबाट नाप्यो 2 फिट यता सर्यो। अर्को कुरा के हुन्छ भने हामी के गर्छौँ, जब फिल्ड नक्सा रेखाङ्कन गर्न जान्छौँ, प्राविधिक बोलाउँछौँ, अमिन बोलाउँछौँ, त्यो भनेको के गरिरहेका छौँ भन्ने काम पनि हामी विचार गरौँ त। यहाँनिर एकचोटि हामीले 28 सालमा वा 23 सालमा नापी भएको नक्सा त्यति बेलाको जमिनको चित्रण गरेको नक्सा, नक्सा अनुसारको जमिन बनेको होइन कि जमिन अनुसारको नक्सा बनेको हो। भने अब हामी के गर्दैछौँ, फेरि त्यही 23 सालको नक्सा लिएर जमिनमा देखा मेरो 23 सालको जमिन, 23 सालको जमिन अब देखाउनु पर्यो यहाँ नाप्न भन्छौँ हामी। 23 सालको जमिन नाप्न जान्छौँ, 23 सालको गारा कतिपय अवस्थामा छ कि छैन, बाटो कहाँ गयो, कहाँ भोगो, जहाँनिर पुराना घरहरू छ, वाल लगाएको छ, केही छ भने त्यहाँबाट नापियो भने त केही भेटिएला। हो, हामी 20 वर्ष 10 वर्ष भइसक्यो यही आली हो, त्यो आली पनि कति सरिसक्यो, कति बाटोमा गइसक्यो, कति बाँकी रह्यो, त्यही आधारबाट हामी नाप्दै भन्छौँ। त्यहीँनिर 5 फिट सरिसकेको हुन्छ, फेरि त्यही आधार बनाएर हामी नाप्छौँ भने त उही 5 फिट कति पर्न सक्छ। यस्ता आधारहरू पनि अब अहिलेको अब आजको दिनमा चाहिँ यो समयमा चाहिँ यी साबिकका नक्साहरूको आधारहरू पनि, आधार बिन्दुहरू, आधार रेखाहरू पनि निकै कम भइसकेको अवस्था छ। यो हामी प्राविधिकले महसुस गरेका कुरा हौँ। कुनलाई रिफरेन्स लिएर नाप्दाखेरि त अलिक ठिक्क पुग्ला त भन्ने किसिमको समस्याहरू छन्। त्यसको लागि पनि पुनः नापीको आवश्यकता छ। त्यो पुनः नापी भयो भने आजको विस्तृतलाई विषयवस्तुहरूलाई समावेश गरेर नक्सा तयार पार्छ, त्यो गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले उठाउनु भएको जुन कुरा छ, अमिन आयोग एक दुई फिट यता सर्दिन्छन्, उताको अमिन उता सर्यो भने यस्ता कारणहरूबाट भइरहेको छ। अर्को सुकुम्बासीको समस्या। सुकुम्बासी समस्या बैरवनका अरू पनि ठाउँमा छन्। त्यो ठाउँमा पनि स्थानीय सरकारबाट अहिले पहल भइरहेको अवस्था छ, समितिहरू गठन गर्ने अवस्था छ, कार्यान्वयन गर्ने नगर्ने त्यो सन्दर्भमा त्यहाँ भइरहेछ। र यो सुकुम्बासीको समस्या अहिलेको कानुन अनुसार नापी कार्यालयबाट, मेयर अथवा मालपोत कार्यालयबाट त्यसरी पूर्जा दिन सक्ने जुन हाम्रो जुन भोगको आधारमा पूर्जाको जुन अपेक्षा छ त्यो यसरी प्राप्त गर्न सक्ने कानुनी प्रावधान वा अधिकार क्षेत्र छैन, अधिकार छैन। त्यसले गर्दाखेरि त्यसरी सुकुम्बासी समस्या समाधान आयोगहरू नै गठन गरेको हुनुपर्छ, जसलाई विशेष अधिकार हुन्छ। पुनः नापी जुन एकहोरो नापीको कुरा गर्यौँ हामी, एकहोरो नापीले पनि सुकुम्बासी समस्यालाई समाधान दिने होइन, दिन सक्दैन। एकहोरो नापीले भएको पूर्जाहरूमा जस्तो कसैको भोग अलिकति छ, यताउति गएको छ, उसको बढ्यो उसको घट्यो, आफ्नो बाउन्ड्री वाल लगाएको छ, साथसाथ यहाँहरूले एक आपसमा उजुरी गरेन, हाम्रो जे छ यो अवस्थामा हामी चाहिँ भोग गरिरहेका छौँ, सरकारी सार्वजनिक जग्गा छैन, भोग गरेका छैनौँ भन्ने हकमा चाहिँ दोहोरिएको पुनः नापीले समाधान दिन्छ। जुन अघि हामीले बाटोको कुराहरू गर्यौँ, यी बाटाका कुराहरू, यी भोगका परिवर्तनका कुराहरू, यी चाहिँ पुनः नापीबाट समाधान हुन्छ, धेरै हदसम्म हुन्छ। सरकारी सार्वजनिक जग्गा पनि फेरि त्यहाँनिर जुन एउटा प्रश्न उठेको थियो, सरकारी सार्वजनिक जग्गाहरू बेचिरहेको छ, हाम्रो हातमा पूर्जा छैन, सरकारी सार्वजनिक जग्गाको चाहिँ फेरि पूर्जा पुनः नापीले पनि दिन सक्दैन, त्यस्तो कानुनी प्रावधान छैन। जुन सरकारी सार्वजनिक जग्गा जुन तपाईँसँग हामीसँग पूर्जा छ, हाम्रो श्रेष्ठता छ, कायम छ, नक्सा छ, साबिकको किता नम्बर छ, तिनको अवस्थामा लोकेसनमा थोरै परिमार्जन भएको होला, अलिक दायाँ बायाँ चेन्ज भएको होला, त्यस्ता चेन्जहरूलाई यो पुनः नापीले चाहिँ समावेश गर्छन्। अहिले भएका बस्ती विकास, बाटाघाटा, पुल पुलेसा, यो ढल, यी कुराहरू जुन हाम्रो पूर्वाधारका युटिलिटिजका कुराहरू जुन छन्, यी कुराहरू चाहिँ पुनः नापीको नक्सामा समावेश भएर आउँछन्। शुद्धताको कुरामा आउँछन्। यो 2 मिटर 1 फिट सर्ने, 2 फिट सर्ने चाहिँ हटेर जान्छन्। आजको मितिमा जो जसको नाममा छ उसको नाममा त्यो कायम हुन्छ। यस्ता किसिमका समस्याहरू, भोग र नक्सा नमिलेको समस्याहरू पुनः नापीले समाधान गर्छ।